अवस्थामा भन्न सक्छौँ होला र? है, मुख खोल्न सक्दैन। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु म। मेरो घरमा म बुटाबारीमा सेवकाई गर्दाखेरि, झापा बुटाबारीमा सेवकाई गर्दाखेरि मेरो छोरा अहिले चाहिँ 25 वर्षको छोरा, अहिले त्यतिखेर 7-1.5 वर्षको थियो। त्यतिखेर मेरो इन्कम थिएन, चर्चले पनि थोरै सपोर्ट हुन्थ्यो, चर्चले हामीलाई, मण्डलीले। अनि एक हप्तासम्म सब्जी किनेर खाने मेरो अवस्था थिएन। अनि मेरो श्रीमतीले एउटा आइडिया जानेको रहेछ, अनि अदुवालाई कुच्याएर अदुवाको झोल बनाएर नुन लगाएर है, खोर्सानी कहाँबाट भेटाएर खोर्सानी हल्का लगाएर अनि त्यो अदुवा र खोर्सानीको झोलमा भात मुसेर है, त्यो पनि सस्तो चामलको, गनाउने चामलको भात है, ठस्सै गनाउने खानु त कसैले पनि सक्दैन थियो त्यस्तो चामल। त्यस्तो चामल मुसेर हामीले एक हप्ता गुजारा गरेका छौँ, एक हप्ता। अनि त्यस्तो प्रकारले सेवकाईहरू हाम्रो जीवनमा। तर मैले आयुबबाट सिकेको थिएँ, मैले कुनै दिन पनि मेरो प्रभुलाई गनाउन गरिनँ, कुनै दिन पनि मैले मेरो प्रभुलाई भनिनँ, प्रभु तपाईँ कस्तो प्रभु, तपाईँको सेवकाई गरिरहेको छु, यस्तो अवस्थामा मलाई पार्ने भनेर मैले कुनै दिन पनि मेरो प्रभुलाई भनिनँ। त्यसले गर्दा चाहिँ प्रियहरू, म यो कुरा भन्न चाहन्छु, हाम्रो अनेकौँ परिस्थितिहरूसँग तपाईँ र मैले गुजारा त्यो बाटो भएर जाँदै गर्दाखेरि नि हामी कहिले पनि प्रभुलाई महिमा गर्न छोड्नु हुँदैन, प्रभुलाई उठाउनु छोड्नु हुँदैन। प्रभुलाई हरेक परिस्थितिबाट हामी भजन चाहिँ गाउँछौँ होइन, चाहे खाँचो परोस् चाहे प्रशस्त होस् भने खाँचो परेको बेला चाहिँ बिर्सिहाल्छ विशेष होइन, प्रशस्त हुँदा चाहिँ प्रभुलाई याद गर्ने, प्रभु भयो भने दिन्छु, हामीले है कमायो भने दिन्छु प्रभु। तर हामी चाहिँ नकमाउँदा पनि प्रभुलाई दिन चाहिँ छोड्नु हुँदैन, त्यहाँबाट प्रभुको महिमा हुन्छ है। त्यसले चाहिँ हामी त्यो व्यक्ति प्रभुले हामीलाई बनाउन चाहनुहुन्छ, आदरको योग्य मण्डली तपाईँ र मलाई प्रभु बनाउन चाहनुहुन्छ।